इसी साइड यहीँ पर
कहाँ जाँदैछु रे? बरेली, के अरे बरेली जक्सन होइन, अम्बाला ट्रेन स्टेसन जाँदैछु।
बरेली जक्सन। अहिले चाहिँ अम्बाला ट्रेन स्टेसन।
अब ट्रेनमा फर्किने कुरो भइरहेछ। अब अम्बाला ट्रेन स्टेसनबाट हामी चाहिँ बरेली जाँदैछु गाइस।
ट्रेनको पनि आउनु लिनु पऱ्यो नि त।
अब के हुन्छ,
आउँदाखेरि गाडीमा, अब ट्रेनमा ट्रेन चढ्नु पऱ्यो इन्डिया।
ट्रेनमा भन्ने भएको छ, ट्रेनको पर्मिसन
आपके पास खुले हैं क्या?
20 रुपियाँ अरे, 20 रुपियाँ अरे।
तिमी आयौ जस्तै वसन्तको फुल, मन मेरो भरियो रङ्गियो सुर। तिम्रो नजरले नयाँ कथा लेख्यो, जीवन मेरो तिमीसँगै बाँच्यो। मुटुभरि तिमी, सासभरि तिमी, मेरो जिन्दगीको कारण तिमी। कसैले नछिनोस् यो माया हाम्रो, तिमी बिना अधुरो छ धड्कन मेरो। तिमी बोल्दा सुनिन्छ मिठो गीत, तिमी हाँस्दा टल्किन्छ आकाश भित। सपना सबै तिमी नै भएर, दिलको रहर पुरा भो सँगै भएर। मुटुभरि तिमी, सासभरि तिमी, मेरो जिन्दगीको कारण तिमी। कसैले नचिनोस् यो माया हाम्रो, तिमी बिना अधुरो छ धड्कन मेरो। संसारले केही भने पनि यो बन्धन कहिल्यै टुट्दैन।
हामी यो कहाँ स्टेसन आयौँ यार, यहाँ कति छ बस स्टेसन थाहै हुँदो रहेन रहेछ। ए कुन स्टेसनबाट कुन स्टेसन, कुन स्टेसनबाट कुन स्टेसन पठाइरहेछ। अब यो कहाँको स्टेसन कुन स्टेसन भन्ने नै थाहा छैन। यस्तो स्टेसन छ, यहाँबाट अगाडि यस्तो स्टेसन छ। कता हो स्टेसन? स्टेसन म्यानेजर चाहिँ यी हुन्,
टुरिस्ट गाइड भन्छ र हजुरको टुरिस्ट गाइड।
टुरिस्ट गाइड।
तिमी र म एकै धड्कन, अनन्त मायामा डुब्छैन। मुटुभरि तिमी, सासभरि तिमी, मेरो जिन्दगीको कारण तिमी। कसैले नचिनोस् यो माया हाम्रो, तिमी बिना अधुरो छ धड्कन मेरो। तिमी नै गीत, तिमी नै स्वर, तिमी बिना सुनै छ हर क्षणभर, मुटुभरि रहन्छौ तिमी। अनन्त माया अनन्त हामी।
तिम्रो नजरले छुँदा मुटु बन्छ मायाको मिठो गुनगुन। तिमी बिना सुनै लाग्छ सब थोक, तिमी आयौ भरिन्छ जीवन। तिमी बिना रात अधुरो, तिमी बिना गीत अधुरो। मेरो संसारको एक मात्र कारण तिमी नै माया, तिमी नै जीवन। तिमी हाँस्दा चम्किन्छ तारा, तिमी बोल्दा हराउँछ पीडा सारा। सपना सबै तिमीसँग पुरा, सधैँ रहोस् हाम्रो बन्धन मजबुत। तिमी बिना रात अधुरो, तिमी बिना गीत अधुरो। मेरो संसारको एक मात्र कारण तिमी नै माया, तिमी नै जीवन। समय रोकेर राखौँ यो क्षण, तिमी र म मात्र एउटै धुन। कसैले नछिनोस् यो साथ हाम्रो, अनन्त माया रहोस् निरन्तर। तिमी बिना रात अधुरो, तिमी बिना गीत अधुरो। मेरो संसारको एक मात्र कारण तिमी नै माया, तिमी नै जीवन।
गाइज, हामी चण्डीगढदेखि रिटर्न हुँदैछौँ। हामी चण्डीगढदेखि हरियाणाको वेमा छौँ। बाटो एकदमै राम्रो छ, एकदमै चाक्लो पनि रहेछ, ठुलो पनि रहेछ, अनि घरहरू पनि एकदमै राम्रो मन पर्यो। यो चाहिँ चण्डीगढ चाहिँ पन्जाबमा पर्ने रहेछ। पन्जाबीहरू चाहिँ एकदमै राम्रो लाग्यो, मिलनसार लाग्यो। प्रायः अब इन्डिया मान्छेहरू चाहिँ, बोर्डर नजिकैको मान्छेहरू चाहिँ त्यति नराम्रो भए पनि चण्डीगढको मान्छेहरू, पन्जाबीहरू चाहिँ एकदमै राम्रो लाग्यो, एकदम हेल्पफुल लाग्यो। हामी जुन गाडीमा चढिरहेको थियौँ त्यहाँको चाहिँ गुरु उस्ताद भन्छ, उस्ताद पनि पन्जाबी नै रहेछन् क्यारे। एकदमै राम्रोसँग बोले, रेस्पेक्ट तरिकाले बोले होइन, एकदमै सर लगाएर एकदम राम्रो तरिकाले बोले। राम्रो मान्छेलाई राम्रो नै गर्नुपर्छ, हाम्रो नेपालमा आयो भने राम्रो गर्नुपर्छ। एकदमै खुसी लागेको छ। हामी चाहिँ अब यो वेबाट हरियाणा जाँदैछौँ गाइज, के हुन्छ हेरौँ, कस्तो हुने हो।
Silence in the background, violence in your eyes now.
Remember that time you gave your heart to me. Remember that time when life was like a dream.
You know what I know. You know what I know.
Don't second guess me.
जीवन तिमी नै धड्कन, तिमी नै साथ, तिमी बिना सुनै छ र क्षणभर। जीवनभर तिमी नै सहारा, अनन्त माया अनन्त तारा। पहिलो भेटमै मन छुयो तिमी, नजरभित्रै बसी गयो तिमी। सपना जस्तै लाग्छ जिन्दगी, तिमीसँगै रहँदा पुरा हुन्छ सबै। म तिम्रो माया।
गाइस, तपाईँहरूले जुन देखिरहनु भएको छ यो पुलदेखि यता चाहिँ हामी जता गइरहेछौँ त्यता चाहिँ हरियाणा हो भने जताबाट आइरहेछौँ त्यता पन्जाब हो। यो पुलले चाहिँ छुट्याउने रहेछ। यहाँको चाहिँ हरियाणा र पन्जाबको सिमाना चाहिँ यो पुल रहेछ। यो पुलको चाहिँ तलबाट चाहिँ यताउता क्रस गर्न मिल्ने, माथिबाट चाहिँ फेरि उता जाने रहेछ। यो तपाईँले देखिरहनु भएको चाहिँ यसमा चाहिँ पासहरू काट्ने रहेछ। यो एक जिल्लाबाट अर्को जिल्ला जाँदाखेरि सरकारी गाडीलाई चाहिँ छुट रहेछ, अरू सबै प्राइभेट गाडीलाई चाहिँ पास काटेपछि मात्रै बाहिर जान मिल्ने रहेछ। एकदमै राम्रो सिस्टम। त्यहाँभित्र सबै पास काट्ने मान्छेहरू अथवा स्टाफहरू त्यहीँभित्र बस्ने रहेछ। यसरी अब हामी चाहिँ चण्डीगढ अथवा पन्जाबलाई छोडेर हामी हरियाणा युपीमा चाहिँ प्रवेश गरेका छौँ गाइज। अब युपी
फाइनली हामी चाहिँ रेल स्टेसन आइपुगेका छौँ। रेल बुझ्छौँ के हुन्छ, त्यसपछि चाहिँ रेल बुझेपछि अनि बल्ल चाहिँ रेल पाउँछै पाउँदैन त्यो अनुसार चाहिँ अगाडि बढ्छौँ।
हामी अब अम्बाला ट्रेन स्टेसन हरियाणा पुगेका छौँ। यहाँबाट हामी बरेलीको लागि टिकट काट्छौँ क्यारे ट्रेन स्टेसनमा। मैले यो ट्रेन स्टेसनमा यति धेरै भिडियो फुटेजहरू बनाएको थिएँ, ट्रेनहरू आएको, ट्रेनहरू कहाँ कुन रुटबाट आउँछ, कसरी जान्छ सबै बनाएको थिएँ। तर चाहिँ त्यहाँको हरियाणा पुलिसले चाहिँ मलाई देखेपछि मलाई सबै डिलिट गर्न लगायो। एकचोटि लफडै पऱ्यो गाइज। उनीहरूले भन्थ्यो तैँले किन चाहिँ यसरी बनाइस् बिना पर्मिसनको भन्थ्यो। मलाई थाहा छैन, म त फर्स्ट टाइम आएको यहाँ भनेपछि चाहिँ त्यसले मलाई चाहिँ कारवाही गरेन, छोडिदियो। तपाईँहरू पनि यता आउनुभयो भने यो चाहिँ इन्डियाको केही स्टेटहरूमा चाहिँ भिडियोहरू बनाउन नमिल्ने रहेछ, त्यही भएर नबनाउनु होला। मेरो जहाँसम्म लाग्छ सजेसन त्यस्तो छ। मैले यति धेरै बनाएको थिएँ, यो पहिला पहिलाको चाहिँ बाँकी छ, पछिको चाहिँ सबै हटाइसक्यो, हटाइदिएको छ। यो चाहिँ एकदम ठुलो रेल स्टेसन रहेछ। यहाँबाट विभिन्न ठाउँ जाने रहेछ मान्छेहरू, तपाईँले देख्न सक्नुहुन्छ यति धेरै मान्छेहरू चाहिँ बसेका छन्। किन भन्दाखेरि इन्डियामा चाहिँ रेल चाहिँ अलिक सस्तो छ, त्यही भएर चाहिँ मान्छेहरू त्यहाँ जानलाई एकदम रहेछ। यो मेरो सेकेन्ड टाइम हो। एकदमै गाह्रो हुन्छ अरे रेल चढ्न, सायद त्यस्तै हुन्छ कि जस्तो लागिरहेछ मान्छेहरू हेर्दाखेरि। के हुने हो थाहा छैन। अझ युपीतिर जाने रेल त यति गाह्रो हुन्छ भन्ने सुने हो। अब कस्तो हुन्छ, हामी अब बिस्तारै यो लाइनमा बसेर चाहिँ टिकट लिन जाऊँ।
बरेली कति छ होइन? भएन कतिवटा र नजिकको त्यहाँबाट र।
फाइनली बरेली टक्कै टिकट लिएको छ गाइज। 6 बजे भनिरहेको छ, अब 4 बजे 2 घन्टा टाइम छ।
हामी बिहानदेखि खाएकै छैनौँ के।
2 घन्टामा चाहिँ हामी चाहिँ हुन्छौँ। अब भर्खर टिकट लिएर सकियो। यो सबैजना ठाउँ ठाउँ जानलाई चाहिँ बसिरहेछन्, को कहाँ जाने हो केही पनि थाहा छैन। हामी पनि अब केही खानु पर्यो, अब निस्किनु पर्यो।
अब हामी ट्रेनबाट झरेर बसमा जाँदैछौँ। यो बस चाहिँ सिधै सम्पूर्णनगर जाँदैछ। सम्पूर्णनगरबाट फेरि अटोमा चाहिँ जानुपर्छ। यो सम्पूर्णनगरको बाटो हो, एकदमै राम्रो छ, एकदमै राम्रो छ गाइस। तपाईँहरू पनि यो बाटो भएर आउन सक्नुहुन्छ। मेरो भ्लग चाहिँ कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला। यस्तै यस्तै भ्लगहरू म चाहिँ ल्याएर आउँछु, तपाईँहरूलाई देखाउने छु। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। फेरि इन्डिया जाँदाखेरि चाहिँ कसरी चाहिँ जानुपर्छ भनेर चाहिँ सजिलो होस् भनेर चाहिँ बनाएको, ओन्ली फर मेमोरी, मेमोरीको लागि बनाएको गाइस। अब यस्तै हो, प्रोफेसनल होइन, प्रोफेसनल नभएपछि मिस्टेक भइहाल्छ। यसलाई चाहिँ ओन्ली फर इन्टरटेनमेन्टको हिसाबमा र इन्फर्मेसनको हिसाबमा चाहिँ हेरिदिनु हुन अनुरोध गर्छु। हस्, thank you.